नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओलीले बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलनमा पनि भाग लिनेछन्। प्रधानमन्त्री कार्यालयका अनुसार मंगलबार साँझ स्थानीय समयअनुसार 6:15 बजे ओली नेतृत्वको टोली बैंकक पुगेको हो। बैंकक स्थित सुवर्ण भूमि अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री ओलीलाई थाइल्याण्डका उप प्रधानमन्त्री एवं यातायात मन्त्री र संस्कृति तथा खेलकुद मन्त्री, थाइल्याण्डका लागि नेपाली राजदूत धनबहादुर वली, नेपालका लागि थाइल्याण्डका राजदूत शावापोङ सिरिसोन सहितका अधिकारीहरूले स्वागत गरेका थिए। थाइल्याण्डका प्रधानमन्त्री पेतोङताङ सिनावात्राको मैत्रीपूर्ण निमन्त्रणामा नेपालका प्रधानमन्त्रीबाट पहिलो पटक थाइल्याण्डको औपचारिक भ्रमण भएको हो। नेपाल र थाइल्याण्ड बीच 65 वर्ष अघि नै कूटनीतिक सम्बन्ध स्थापना भए पनि प्रधानमन्त्री तहमा औपचारिक भ्रमण भएको थिएन। परराष्ट्र मन्त्रालयका प्रवक्ता सहसचिव कृष्ण ढकालले थाइल्याण्डको भ्रमण र बिमस्टेक शिखर सम्मेलनमा सहभागिता प्रधानमन्त्री ओलीको भ्रमणको दुई उद्देश्य रहेको बताए। शुक्रबार बिहान प्रधानमन्त्री ओली मेरीटाइम ट्रान्सपोर्ट कर्पोरेसन सम्बन्धी सम्झौता हस्ताक्षर कार्यक्रममा सहभागी हुने र बिमस्टेक शिखर सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम छ। शिखर सम्मेलनमा भाग लिने सदस्य राष्ट्रका राष्ट्र अध्यक्ष प्रधानमन्त्रीसँग ओलीले साइडलाइन बैठक पनि गर्नेछन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको बैठक बहुप्रतीक्षित मानिएको छ। सम्मेलनको समापनपछि शुक्रबार मोदीसँग भेटको सम्भावना छ। त्यसका लागि कूटनीतिक तहबाट प्रयास गरिए पनि अहिलेसम्म भेट हुने भने तय भइसकेको छैन।